ॐ वन्दे सर्वजगद् विहारमतुलं वन्दे अन्धकध्वंसिनं वन्दे देवशिखामणिं शशिनिभं वन्दे हरिर्वल्लभं वन्दे नागभुजङ्गभूषणधरं वन्दे शिवं चिन्मयं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। नेपाल र नेपालीको सुख समृद्धि, उन्नति, प्रगति, यस ऐश्वर्य, सुस्वास्थ्य एवं विकासको लागि समर्पित कार्यक्रम भविष्य निर्माणबाट म कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरू, यो कार्यक्रम नेपाली जनता र नेपाल राष्ट्रको समुन्नति कसरी हुन्छ भन्ने विषयमा ज्योतिषीय विद्याको आधारमा मार्गदर्शन गर्ने कार्यक्रम हो। र मैले यो कार्यक्रममा विभिन्न व्यक्तित्वहरूले पठाउनुभएका आफ्ना भविष्य निर्माणका जिज्ञासाहरू तथा राष्ट्रको भविष्य निर्माणको विषयमा पनि विभिन्न चर्चाहरू गर्दै आइरहेको छु। र दर्शक महानुभाव, आज पनि म केही जिज्ञासाहरू लिएर उपस्थित भएको छु। सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ सुमन चापागाई। 2038 साल 9 महिना 23 गते 3 गते शुक्रबार बिहान 7:10 पाँच थरमा जन्म भएको भनेर लेख्नु भएको छ। 26 वर्षीय सुमनजीको उत्तर फाल्गुनी नक्षत्र पहिलो पाउ टेबाट नाम आएको छ। टेकलाल अथवा टेक प्रसाद यस्तै नाम राख्न हुनुहुन्छ। उहाँले दाम्पत्य जीवन, पेसा, जागिर, विदेश यात्राको विषयमा जिज्ञासा राख्नु भएको छ। त सुमनजी, तपाईँको धनु लग्न परेको छ। लग्नमा बुध, सूर्य, केतु ग्रह बसेका छन्। केतु ग्रह उच्चो छ, बुध सूर्य बुधादित्य योग बनाएको छ। शुक्र ग्रह द्वितीय स्थानमा गएर बसेको छ। यसै गरी राहु ग्रह सप्तम स्थानमा उच्चो छ, नवम स्थानमा चन्द्रमा, दशम स्थानमा मङ्गल शनिश्चर, यसै गरी एकादश स्थानमा बृहस्पति ग्रह बसेका छन्। र तपाईँको शुक्र ग्रह राम्रो देखिएको छ। बुधादित्य र शुक्र ग्रहको प्रभावले बोलीमा मिठास, प्रियम वद स्यात सचिपो निर्पालम सेवा जितार्थ श्रुति तत्पर भन्ने खालको योग लागेको छ, फल लागेको छ। अलि धेरै खालको धेरै प्रकारको चाहिँ ज्ञान हुन्छ भनेर भन्छ। भनेको सिपमूलक ज्ञान हुन्छ। कला कलापे कुशलो मनुष्य भनेर भनेको छ। धेरै प्रकारको ज्ञान हुन्छ अथवा चाहिँ सिप हुन्छ भनेर बताएको छ। त्यस्तो देखिएको छ। र सकारात्मक काम गरेर नै कमाई गर्न सक्ने ग्रह परेको छ। यस्तो ग्रह परेको बृहस्पति आय स्थानमा गएर बसेको छ। बडो सात्विक चाहिँ पेसा हुने, सात्विक आम्दानी हुने भनेर बताइरहेको हुन्छ। र दाम्पत्य जीवनको विषयमा तपाईँको सुधाइरहेको छ। दाम्पत्य जीवन चाहिँ सामान्य दोषी रहन्छ। राहु ग्रह उच्चो भएर बसेको छ। अनि त्यसपछि गएर यहाँ अन्य ग्रहहरूको पनि केही कम्बिनेसनहरू देखिएको छ। तपाईँले यो पूर्वतिरको चाहिँ तपाईँ पर्नुभयो। पूर्वतिर एउटा चहके ज्योतिषी भन्नेको एउटा परम्परा छ भनिन्छ। जसको लगनमा सूर्य बस्यो त्यसको घरमा दुई स्त्री पस्यो भनेर उहाँले लेख्नु भएको छ। यस्तो खालको ग्रह तपाईँको परेको छ। यो सामान्यतया दाम्पत्य दोषका कुराहरू हुन्। अहिले कानुनी रूपमा त धेरै बहुबिहा गर्न नपाइने व्यवस्था छ, तथापि यो ग्रहले कुनै न कुनै प्रकारको दोष दिन्छ। त्यस हुनाले त्यसको मामलामा तपाईँ अलि सचेत हुन जरुरी देखिएको छ। र तपाईँलाई अलिकति पितृ कष्टको सम्भावनाहरू देखाएको छ र पेसामा अलि अस्थिरता आउने, अलि कामहरू परिवर्तन गर्ने, धेरै काममा हात हाल्ने तर पुरा गर्न नसक्ने, नगर्ने, यस्तो यस्तो खालको चाहिँ एउटा काम चलेको चाहिँ सुरु गर्यो त्यसलाई त्यत्तिकै थाँती राखेर अर्कोमा जाने, यस्ता यस्ता खालको चाहिँ तपाईँलाई परिरहन्छ, तपाईँको विचारमा त्यस्तो आइरहन्छ, तपाईँको व्यवहारिक त्यस्ता कठिनाइहरू देखिएको छ, व्यवहारिक दोष हो यो, फेरि तपाईँको व्यावसायिक व्यवहारिक दोष हो, त्यस्तो देखिएको छ। राहु महादशा चलिरहेको अवस्था छ, उल्का योगिनी दशा चलेको छ, चाहिँ अडैया पनि देखिएको छ। त्यस हुनाले अलि मान्यजन पितृकष्टको कुराहरूलाई सङ्केत गरेको छ, भनेको पिता वा पिता तुल्य मान्यजनको कुराहरूको छ। र अब यो तपाईँको विदेश यात्राको पनि तपाईँले जिज्ञासा राख्नु भएको छ। एउटा दुईटा यात्रा चाहिँ तपाईँलाई त्यति सफल नहुने शङ्का देखाएको छ। गए पनि अलि चाँडो फर्किनु पर्ने अथवा भनेको काममा नपरेर अर्को काममा पर्न सक्ने यी कुराहरू हुन्छन्। यात्रा दोष, वैदेशिक यात्रा दोष, जस्तै दाम्पत्य दोष, व्यावसायिक दोष भने जस्तै यो यात्रा दोष पनि तपाईँलाई देखाएको छ। त्यसको विषयमा पनि अलिकति तपाईँले चाहिँ आफ्नो मानसिकता तयार गर्न सक्नुहुनेछ। तपाईँको उमेर 36 वर्ष चाहिँ रनिङ देखाएको छ, त्यस हुनाले यो तपाईँलाई त्यो केही त भोगी पनि सकेको देखाएको छ, यो कुराहरू हो। र तपाईँले सुमनजी, तपाईँले राहु र उल्का दशाको स्वस्ति शान्तिको उपाय गर्नुहोला। राहुको स्वस्ति शान्तिका उपायहरू धेरै छन्। राहुको जप गर्ने कुराहरू हुन्छ, त्यसपछि गएर भैरव देवको स्तुति गर्ने कुराहरू हुन्छ, त्यसपछि गएर चाहिँ छिन्न मस्ताको चाहिँ दर्शन भक्ति गर्ने कुराहरू हुन्छ, यी कुराहरू छन्। र त्यसको साथसाथमै मैले यो कार्यक्रम मार्फत धेरै पटक भन्दै आएको छु, तपाईँलाई यी विभिन्न कुराहरूमा चाहिँ मन दिइरहनुभन्दा तपाईँ यदि यस्तो अलि अप्ठ्यारो हुन्छ अहिलेको जमानामा, काम पनि गर्नु पर्यो, व्रत पनि गर्नु पर्यो, यी विभिन्न कुराहरू परेको छ भने तपाईँलाई एउटा सठिक उपाय के हो भनेदेखि तपाईँले गाईको सेवार्थ कुनै सहयोग गरिदिनु भयो भने राम्रो हुनेछ। त्यो त वैदिक गाईको विषयमा को कुरा हो है। वैदिक गाईलाई पालन पोषण गर्ने गरेका गौशालाहरूमा गएर एउटा गाईको चाहिँ तपाईँले चाहिँ खर्च बेहोरिदिनु भयो भने पनि त्यो ग्रह सुस्ती शान्ति हुन्छ। गाईको एउटा मात्रै गाईको सेवा गर्नाले 33 कोटी देवी देवताहरूको सेवा हुन्छ। गाईमा 33 कोटी देवी देवताहरूको वास हुन्छ भनेर चाहिँ हाम्रो धर्मशास्त्रहरूले भनेको छ। गाई साक्षात आमाको रूपमा पनि मानिन्छ, तर त्यो गाई चाहिँ वैदिक गाई हुनुपर्छ भनेको हाम्रो स्थानीय स्तरका वंशज गाईहरू है, जुन गाईमा जुरो छ, जुन गाईमा अगाडिपट्टि माला छ, लामो झुन्डिएको चाहिँ एउटा चाहिँ अङ्ग हुन्छ नि त्यो छ, जुन गाईको खुर छ दुईटा छ, जुन गाईको सिङ पिरामिड आकारको छ, ती गाईलाई वैदिक गाई भनिएको छ र ती गाईलाई नै हाम्रो धर्मशास्त्रले पूज्य गाई भनेको हो। अन्य गाईहरू यी गुणहरू सम्पन्न नभएका विदेशतिरबाट आयातित गरेका गाईहरू ती गाई चाहिँ पूज्यमा पर्दैनन्। यो कुरालाई चाहिँ ध्यान दिनुहोला। त सुमन चापागाई भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले यहाँ यो सुमनजीको प्रसङ्गसँग गाईको कुरा जोडिए चाहिँ प्रसङ्ग उठ्यो र गाईको विषयमा मैले यो कार्यक्रममा धेरै चाहिँ चर्चाहरू गरेको छु। यहाँहरूले यदि यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएको छ भनेदेखि यो कार्यक्रम नेपाल र नेपालीको भविष्य निर्माण कसरी गर्न सकिन्छ, हामी नेपाली कसरी आत्मनिर्भर बन्न सक्छौँ, कि कसरी प्रासित नबने पनि, पराईको भर नपरे पनि हामी हाम्रो खुट्टामा उभिन सक्छौँ भन्ने विषयमा ज्योतिष विद्याले के कस्तो मार्गदर्शन गर्छ भन्ने चाहिँ दृष्टिकोणबाट चर्चा गरिने कार्यक्रम हो। र यो कार्यक्रममा यहाँहरू जस्तै विभिन्न जिज्ञासुहरूले पठाएका जिज्ञासाहरूलाई व्यक्तिगत चाहिँ भविष्य निर्माणको चाहिँ जिज्ञासाहरूदेखि लिएर राष्ट्रिय भविष्य निर्माणको जिज्ञासा समेतलाई चर्चा गरिन्छ, जिज्ञासालाई समाधान गरिन्छ, त्यो कार्यक्रम हो। र मैले यसै क्रममा यो गाईको प्रसङ्ग आएको हुनाले मैले गाईको विषयमा भन्न खोजेको। हामीले ज्योतिषलाई देखाउँछौँ, ज्योतिषलाई देखाइसकेपछि ज्योतिषीले चाहिँ ल तपाईँको ग्रह यस्तो रहेछ भनिदिन्छ, अथवा राम्रो ग्रह रहेछ भने राम्रो छ, ठिकै छ, तपाईँ नआत्तिनुहोस्, ठिकै राम्रै भएर जान्छ भन्छ। यदि नराम्रो चाहिँ चाहिँ ग्रह चलिरहेको रहेछ भने प्राय गरेर नराम्रो ग्रह चलेपछि, नराम्रो हुन थालेपछि न ज्योतिषीकोमा जाने चलन छ, बिरामी भएपछि न चाहिँ डाक्टरकोमा जाने चलन छ र गइन्छ र त्यो चाहिँ अलिकति केही समस्या परिसकेपछि गइन्छ र ज्योतिषीले त्यो समस्या समाधानका केही उपायहरू बताउँछन्। तपाईँले सूर्यनारायणको भक्ति गर्नु, सूर्यलाई अर्घ्य चढाउनुहोस् अथवा शिवको व्रत गर्नुहोस् अथवा शनिदेवको व्रत गर्नुहोस् अथवा भैरवको गर्नुहोस् अथवा आदि आदि इत्यादि यी चाहिँ बताउँछ। तर अब हाम्रो चाहिँ के छ भने अहिलेको यो एकदमै व्यस्त समय, यो समयमा चाहिँ व्रत गर्न पनि चाहिँ कठिनाइ, सहरको बास हुन्छ कसैको, कसैको प्रदेशको बास हुन्छ, आफ्नै घरमा त अहिले चाहिँ सबै कुराहरू म्यानेज गर्न गाह्रो छ, सबै कुराहरूको म्यानेज नहुन सक्छ। अनि के गर्ने? ज्योतिषीले त भन्न त भन्यो, तर के गर्ने? डाक्टरले अपरेसन गर्नुपर्छ त भन्नु, तर खर्च छैन, के गर्ने भने जस्तै। अनि के गर्ने भनेपछि अब यदि त्यस्तो छ तपाईँहरूलाई भनेदेखि कुनै चाहिँ इष्टदेवहरूको, देवी देवताहरूको पूजा आजा व्रत आदि इत्यादि गर्न, ध्यान धारणा गर्न, अथवा देवी देवताहरूको व्रत कर्मकाण्डी चाहिँ विधिलाई नअपनाइकन यतातिर मात्रै चाहिँ यो आर्य समाजी चाहिँ सिद्धान्तले चाहिँ अगाडि बढ्ने व्यक्तिहरूलाई चाहिँ पनि सबै कुराहरू नपुग्न सक्छ, त के गर्ने भन्ने कुराहरू हुन्छ हैन। तर यति बेला यदि त्यस्तो छ, यहाँलाई पनि त्यस्तो छ भने सबै कुराहरूको, सबै देवी देवताहरूको पूजा हुने, सबै देवी देवताहरूको चाहिँ सेवा हुने र सबै ग्रहहरूका इष्टदेवहरूको अथवा चाहिँ ग्रह बिग्रिँदाखेरि जुन जुन ग्रहको के अरे देवी देवताहरूको चाहिँ स्वस्ति चाहिँ पूजा गर्ने भनिएका हुन्छन्, ती देवी देवताहरूको सबैको एकै ठाउँमा पूजा हुने त्यो भनेको चाहिँ वैदिक गाईको सेवा गर्ने हो। र वैदिक गाईसँग धेरै प्रसङ्गहरू जोडिएका छन्। मैले फेरि पनि यो चर्चालाई ल्याउनेछु। अहिले भने एउटा जिज्ञासालाई लिन गइरहेको छु र जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ उपमन्यु राय, हाल विराटनगरबाट भन्नुभएको छ। उहाँले मलाई यसभन्दा पहिला पनि मलाई जिज्ञासा पठाएको जस्तो मलाई ऊ भइरहेको छ, फेरि उहाँले हुनसक्छ। उहाँले 1989 साल 4 महिना 14 तारिक बेलुका 7:17 राजगढ राजस्थानमा जन्म भएको भनेर लेख्नु भएको छ। र उहाँले सोध्नु भएको छ, गुरुजी नमस्कार, म भारतमा जन्मेको भए पनि सानै उमेरदेखि नेपालमा बस्दै आएको छु। मेरो विवाह, पेसा, अध्ययन, विदेश बसाइको बारेमा बताइदिनुहोस् भनेर लेख्नु भएको छ। र राय भाइको तुला लग्न परेको छ र चन्द्रमा कर्कट राशिमा छ, कर्कट राशिको हुनुहुन्छ। त राय भाइ तृतीय स्थानमा शनिश्चर, पञ्चम स्थानमा राहु, सातौमा शुक्र सूर्य बुध, आठौमा बृहस्पति मङ्गल र दशममा चन्द्रमा, एकादशमा केतु ग्रह परेको छ। अब विवाहको विषयमा चाहिँ अलिकति दोष छ, तपाई माङ्गलिक पनि हुनुहुन्छ र तपाई अश्लेषा नक्षत्रको डिडु डेडो अश्लेषा पहिलो पाउमा जन्मिनु भएको छ। अश्लेषा परेको पनि एउटा अर्को दोष पनि भयो, माङ्गलिक मात्रै नभएर अलि शान्ति गर्न पर्ने कुराहरू देखिएको छ। अझ इन्डियनहरूमा, इन्डियामा त यो माङ्गलिकको त यत्रो धेरै तहलका छ, धेरै खालको चाहिँ चर्चाहरू हुने गर्छ। त्यसो हुनाले अलि बढी महत्त्व दिन्छन् माङ्गलिक परेको कुरालाई। र त्यसो हुनाले तपाईँले यो दशाको स्वस्ति शान्तिको उपायहरू गर्न पर्ने देखिएको छ। र व्यापार राम्रो हुन्छ तपाईँलाई। तपाईँले पेसाको कुरा सोध्नु भएको छ। वैश्य वृत्तिम च निशा करे भनेर भन्छ। चन्द्रमाले व्यापार चाहिँ अथवा वैश्य वृत्ति दिन्छ भनेर भनिएको छ। त्यसो हुनाले त्यो कुराहरूलाई तपाईँले व्यापारलाई चाहिँ तपाईँले चाहिँ आफ्नो पेसा बनाउन सक्नुहुनेछ।
र विदेश बसाइ अब तपाईँको नेपालको कुरा हो भनेदेखि चाहिँ ठिकै छ, राम्रो देखिएको छ। उत्तर दिशाको विदेश तपाईँलाई राम्रो हुने देखाएको छ र अन्य विदेश पनि तपाईँ जान चाहिँ सक्नुहुनेछ। अन्य विदेशसँग पनि तपाईँले समन्वय जोड्न सक्नुहुनेछ। यस्तो खालको ग्रह छ। र यो अध्ययन व्यापार चाहिँ यी कुराहरूको लागि राम्रो होस् भन्ने चाहनाले, विवाहको लागि पनि राम्रो होस् भन्ने चाहनाले तपाईँले ओपल र पन्ना धारण गर्नुभयो भनेदेखि तपाईँलाई राम्रो हुनेछ। त उपमन्यु रायजी तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभाव, मैले यो गाईको विषयमा चाहिँ चर्चा गर्दै थिएँ र यो नेपाल चाहिँ गोरक्षा भूमि भनेर भनिन्छ। गोरखा भनेर भनेको कारण गोरक्षा इति गोरखा हो। भलै चाहिँ अहिले त यति बेला गाईको विषयमा गोर्खामा गोरक्षा नभएर गो हत्याको कुरा चाहिँ बेला बेलामा चाहिँ त्यस्तो सुन्न पनि पाइन्छ। त्यो अझै त्योभन्दा बढी अन्य जिल्लाहरूमा पनि छ, तर पनि गोर्खाको हकमा पनि त्यस्ता कुराहरू यदा कदा आउँछ। अलि गाईप्रतिको चाहिँ जुन जिम्मेवारी छ त्यो अलि व्यवस्था परिरहेको पनि छ। अहिले यति बेला हेर्ने हो भनेदेखि हाम्रो एक ठाउँमा मात्रै नभएर चाहिँ देशभरि नै चाहिँ वैदिक गाईहरू निकै अपहेलित छन्, व्यवस्थामा परेका छन्। यो कम दुध दिने बहानामा त्यस्तो परेको छ। हामीले त्यो गाईलाई चिन्नै नसकेको अवस्था छ, वैदिक गाईलाई चिन्नै नसकेको अवस्था छ। अहिले चाहिँ मेडिकल्ली चाहिँ प्रुफ भएको कुरा के हो भने वैदिक गाईको एक गिलास दुध अर्को गाईको 10 लिटर दुध भन्दा बढी शक्तिशाली छ भनेर भनिएको छ। त्यसो भए गएर चाहिँ आयुर्वेद शास्त्रहरूमा विभिन्न खालका औषधि मेडिकेटेड घृतका चाहिँ कुराहरू छन्। ब्राह्मी घृत, त्रिफला घृत, अर्जुन घृत यी आदि इत्यादि गरेका घृतहरूको कुराहरू छ। त्यो घृत बनाउने, त्यो औषधि बनाउन यिनै वैदिक गाईकै घिउ चाहिन्छ, अन्य गाईको घिउ भएर हुँदैन। यदि अन्य गाईको घिउ हालिदिएको छ भने त्यो औषधिले काम गर्दैन। यी विभिन्न कुराहरू छन्। अहिले क्यान्सर लगायतका विभिन्न रोगमा चाहिँ त्यो चाहिँ गोमूत्रको पान हुने गर्छ, पञ्चगव्यको सेवन हुने गर्छ। त्यो पञ्चगव्य, त्यो गोमूत्र भनेको यिनै वैदिक गाईको मात्रै काम लाग्ने हो, अन्य गाईहरूको काम लाग्दैन। अन्य गाईहरूमा त्यो गाईहरूको गोमूत्रमा, अन्य गाईहरूको पञ्चगव्यमा त्यो खालको गुण नै छैन। यो मेडिकलले नै चाहिँ स्वास्थ्य विज्ञानीलाई प्रमाणित गरेको कुरा हो, नासाका वैज्ञानिकहरूले नै प्रुभ गरेका कुरा हो। यो एउटा म जस्तो ज्योतिषीले मात्रै भनेको कुरा होइन। हाम्रा चाहिँ ज्योतिष शास्त्र, हाम्रा आयुर्वेद शास्त्र, हाम्रो धार्मिक शास्त्रहरूले त चाहिँ अनादिदेखि नै प्रशंसा गरेर आएको कुरा हो। यस्तो हो। तर यसको विषयमा पनि चाहिँ एउटा यहाँ समथिङ कुनै चाहिँ व्यक्तित्वले चाहिँ को ग्रह स्वस्ति शान्तिको विषयमा यो चर्चा उठ्यो र मैले चाहिँ यो कुरालाई यहाँहरूसँग चाहिँ भन्दैछु। एउटा गाईको सेवा गर्ने व्यक्तिको कहिल्यै पनि अवनति हुँदैन, अब चाहिँ उधोगति हुँदैन, जहिले पनि उन्नति हुन्छ, प्रगति हुन्छ, कुनै न कुनै प्रकारबाट भएरै छाड्छ। र नेपाल चाहिँ गौतम बुद्धसँग चाहिँ गाईको सम्बन्ध जोडिएको छ। जब गाई त्यो तिनै गाईको चाहिँ दुधमा बनेको चाहिँ पायस चाहिँ सेवन गरे, भोलिपल्ट उनलाई चाहिँ बोधिसत्व प्राप्त भएको चाहिँ शास्त्रीय वचन छ, शास्त्रले देखाइरहेको छ। पशुपतिनाथको चाहिँ पत्ता लगाउनेमा गाईको भूमिका छ, गाईले नै पत्ता लगाइदिएकी हुन्। त्यसै गरी राष्ट्र एकीकरणमा पृथ्वीनारायण शाहलाई नै चाहिँ सँग पनि गाईको चाहिँ सन्दर्भ जोडिएको छ। यी विभिन्न कुराहरू छन्। राम भगवान जुन कुलमा जन्मनुभयो त्यो कुलमा राम भगवान भन्दा राम भगवानका पुर्खा एकजना दिलीप राजा चाहिँ थिए। ती राजा नपुंसक थिए। त्यसपछि चाहिँ वैद्यहरूले, ज्योतिषीहरूले, चाहिँ धार्मिक गुरुहरूले ती राजालाई गो सेवा गर्न भनेर चाहिँ मार्गदर्शन गरे र पछि गो सेवा गरिसकेपछि उनमा पुरुषत्व चाहिँ वृद्धि भएर अनि त्यसपछि चाहिँ उनीबाट चाहिँ सन्तान भएर त्यही वंशभित्र राम भगवानको जन्म भएको। यस्ता खालका धेरै दिव्य दिव्य चाहिँ विषयहरू रहेको छ गाईको विषयमा। त्यस हुनाले मैले यो धेरै व्यक्तिहरूले चाहिँ स्वस्ति शान्तिका विषयमा गर स्वस्ति शान्तिका विषयहरूमा चाहिँ भ्याइएन, सकिएन, भ्याइँदैन आदि इत्यादि देश विदेश यी विभिन्न कुराहरू छन्। विदेशमा बसेको छ, अर्काको राष्ट्रमा बसेको छ, कसरी चाहिँ स्वस्ति शान्तिको उपाय गर्ने, कसरी व्रत गर्ने भन्ने कुराहरू छन्। यदि तपाईँहरूलाई त्यस्तो छ भने नेपालमा वैदिक गाईको संरक्षणको अभियान सञ्चालन भएको छ। तपाईँहरूले आफ्नो ठाउँबाट कम्तीमा एउटा गाईलाई चाहिँ पाल्न पुग्ने खर्च मेन्टेन्स गरिदिनु भयो भनेदेखि सबैभन्दा ठुलो ग्रह शान्तिको उपाय त्यही नै हुनेछ। तपाईँले एउटा गाईमा चाहिँ करोडौँ देवी देवताहरूको सेवा गर्नुहुनेछ, पूजा गर्नुहुनेछ। त दर्शक महानुभाव, मैले फेरि अर्को एउटा जिज्ञासा लिन्छु, तर समयको अलिकति ऊ छ। चाहिँ लक्ष्मी चौधरीले चाहिँ कैलालीबाट चाहिँ आफ्नो छोराको बारेमा 2065 साल 9 महिना 27 गते बिहान 9:30 बजे जन्मिएको छोराको बारेमा सोध्नु भएको छ। पढाइ र दुःख बिमारको विषयमा छ। लग्नमा शुक्र बसेको छ कुम्भ लग्नमा, पाँचौँमा चन्द्रमा मिथुन राशिमा, छैटौँमा केतु, सातौँमा शनिश्चर, एकादशमा मङ्गल र शुक्र सूर्य ग्रह छन्, द्वादशमा बृहस्पति बुध र राहु ग्रह देखिएको छ। लक्ष्मीजी र तपाईँको सन्तान छोराको चाहिँ अहिले शनि महादशा चलिरहेको छ। कुम्भ लग्नलाई शनि दशा चाहिँ एक प्रकारको मार्केश दशा हुन्छ। चाहिँ यसै गरी अहिले यति बेला चाहिँ भद्रिका योगिनी दशा पनि चलिरहेको अवस्था छ। चोटपटकका कुराहरू छन्, अलि ध्यान दिन पर्ने कुराहरू छ र अलि स्वास्थ्यलाई बाधाकर ग्रह देखिएको छ। मङ्गल र बुध ग्रह अस्त पनि देखिएको छ। र यो अध्ययनको विषय पनि अब स्वास्थ्य कमजोर भएपछि अध्ययनको विषयमा पनि अलि समस्या अटोमेटिकल्ली आउँछ। तपाईँले त्यो स्वास्थ्य चाहिँ दुःख बिमार अलि स्वास्थ्य कमजोर भएर नै यो कुराहरू पठाउनु भएको भन्ने मैले लागेको छ। र अलि रक्ताल्पता जन्ने समस्याहरू हुन सक्ने कुराहरू छन्। मैले यो तपाईँलाई अब चौधरी परिवारको हुनुहुन्छ र तपाईँको सन्तानको पछिको स्थिति राम्रो देखिएको छ र अहिलेलाई भने अलि हेरविचार गरेर हुर्काउन पर्ने देखियो, अलि त्यस्तो खालको ग्रह देखियो। बल्ल चाहिँ तपाईँको छोरा 9 वर्षको चाहिँ ऊ छ। अब ग्रह शान्तिको उपायहरू, व्रतको उपायहरू गर्नुहोस्, त्यस्तो गर्यो भनेदेखि राम्रो होला। कैलालीदेखि भन्नुभएको छ बर्दियामा ठाकुरद्वारा भन्ने चाहिँ एउटा सिद्ध पीठ छ, त्यो पीठको दर्शन गर्नुहोस्। एउटा मठ भनौँ, अझ ठाकुरद्वारा ठाकुर बाबाको मन्दिर हो। त्यहाँ बेला बेलामा चाहिँ मेला लाग्ने पनि गर्छ र विशेष गरेर चौधरी समुदायहरूले खुब आस्था गर्ने तीर्थस्थल हो। त्यहाँ चाहिँ गएर चाहिँ कुनै प्रकारको अनुष्ठान गरिदिनुहोस् है। त्यो गर्नुभयो भनेदेखि तपाईँलाई त्यसरी राम्रो होला। छोराको राम्रो होस्, स्वास्थ्य राम्रो होस् भन्ने सङ्कल्प गरेर गरिदिनुहोस्, त्यो गर्नुभयो भने राम्रो होला। अथवा अन्य तरिकाबाट पनि जस्तो यो अन्य समुदायमा जस्तै ग्रह स्वस्ति शान्तिको चाहिँ गर्ने तपाईँहरूकोमा पनि मिल्छ भने त्यो पनि गर्नुहोला। त्यसो गर्नुभयो भने शनिश्चरको स्वस्ति शान्ति गरिदिनु राम्रो हुनेछ। लक्ष्मी चौधरीजी, तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, यदि यहाँहरूले पनि यो कार्यक्रममा चाहिँ आफ्नो जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेस अर्थात् astrodeepakguru@gmail.com मा सम्बन्धित व्यक्तिको जन्म समय, जन्मस्थान र जन्म मिति लेखेर ती तिनवटा विवरण स्पष्ट लेखेर र जिज्ञासा लेखेर इमेल गर्नुहोला। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय सीमा समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै मलाई पनि आजको कार्यक्रमबाट बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।